नीलम कार्की, निहारिका, आहा, कहाँबाट अहिले मेरो यो मौद्गल्य कुटीमा?
म अनामनगरमा हिँड्दै हिँड्दै प्रज्ञा प्रतिष्ठान गएको थिएँ, त्यताबाट हिँड्दै हिँड्दै यहाँ आइपुगेको छु।
हजुर, बाफ्रे, कस्तो खुसी लाग्यो। निहारिकाबाट खोज्दै खोज्दै यो कुटीमा आउनु भएको जस्तै लाग्यो।
हजुर, मलाई पनि खुसी लाग्यो भेट भएर।
कस्तो रमाइलो लाग्यो।
नमस्कार।
अब म यहाँलाई एउटा सानो कविताको अंशको नाटकीय प्रस्तुतिले स्वागतै नगरिकन कसरी राखौँ?
हजुर।
हे सूर्योदय, धपक्क बलेको तिम्रो मुहारलाई लाटो कोसेराहरू त अँधेरो देख्छन्, कालो देख्छन्, कुरूप कुरूप देख्छन्। रातमा बिउझनेहरूलाई के थाहा सूर्यको उज्यालो रूप। सूर्योदय, तिमी त लैला हौ, लैला। लैलालाई सुन्दर र उज्यालो देख्न त चाहिन्छ मजनुका आँखा, मजनुका। सूर्यलाई त किन माझ्नु, सूर्यलाई त किन माझ्नु। नीलम कार्की निहारिका,
हजुर।
प्रज्ञा प्रतिष्ठानबाट काम परेर बाटो यही पर्यो अनि पसै भन्नुभयो।
हजुर।
मैले त हतारमा यहाँलाई स्वागत गरेँ एउटा सानो आफ्नै कविताको पनि टुक्राको नाट्य प्रस्तुतिले।
हजुर, एकदमै राम्रो लाग्यो। एक त कविलाई कविता यसै पनि मनपर्छ, त्यसै अभिनयमा त झनै मनपर्छ नि।
हो,
अझ अभिनयकै कुरा गर्दा मैले जोड्नै चाहेँ, केही वर्ष अगाडि घिमिरे युवराजले 10वटा नाटकहरूलाई चाहिँ अभिनयमा मैले पहिलोचोटि हेरेको चाहिँ त्यति बेला हो, कवितालाई अभिनयमा। त्यति बेला गुरुकुल थियो, गुरुकुलमा प्रस्तुत गर्नुभएको थियो। त्यति बेला मेरो शुभारम्भ भन्ने कविता पनि त्यसमा प्रस्तुत गर्नुभएको थियो, म हेर्न गएको थिएँ। हो, यति सुन्दर हुँदो रहेछ कविता वाचन गर्दा त सुन्दर हुन्छ नि, अझ त्योभन्दा बढी प्रस्तुतिमा चाहिँ अभिनयमा त यसरी देख्न सकिने रहेछ कविता भनेर मैले त्यति बेला देखेको थिएँ र दोस्रो पटक चाहिँ आज देखेँ।
शब्दको चित्र होइन त?
हजुर, शब्दको चित्र।
अनि यहाँका कथाहरू, यहाँका उपन्यासहरू सबै पढुन्जेलसम्म नि नाटक हेरे जस्तै लाग्छ।
हजुर। हजुर, त्यो मेरो प्रयास पनि हो। सच्ची एउटा चाहिँ दृश्य आओस् भन्ने मेरो जहिले पनि प्रयास रहन्छ लेख्दाखेरि, आख्यान लेख्दा।
योगमाया पनि त्यस्तै।
हजुर, कतिजनाले भन्नुहुन्छ हामी त त्यति बेलै जन्मे जस्तो लाग्यो, त्यति बेला आफू नै पात्र भए जस्तो पनि लाग्यो, सबै कुरा हेरे जस्तो लाग्यो, सिनेमा हेरे जस्तो लाग्यो भन्नुहुन्छ।
तर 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 योगमाया भन्ने पुस्तक यहाँको जस्तो छ नि, मदन पुरस्कार पाएको, त्यो पुरस्कार पाएको त्यो कृतिलाई पढ्दाखेरि चाहिँ अर्कै आनन्द आउने, डुबिने के।
हजुर। हजुर। हजुर।
नाटक हेर्दाखेरि चाहिँ प्रविधिहरू सबै ठ्याक्क नमिलेको हो कि अथवा हतारमा गरिएको हो कि,
भन्नाले यहाँले योगमाया मञ्चनको कुरा गर्नुभयो। हजुर, समय पनि होला, मलाई त एकदम पात्र भेटे जस्तै लाग्यो होइन, तर अब यहाँ आफै पनि त्यससँग सम्बद्ध भएको हुनाले त्यो अब त्यस पक्षको थाहा हुनसक्छ, तर मलाई त सुन्दर नै लाग्यो।
सुन्दर छ नि, असुन्दर त भनेकै होइन नि।
हजुर। हजुर। हजुर, के भने आफ्नो पेसागत रूपमा पनि होइन, जस्तै यहाँलाई अभिनयपट्टि बढी ज्ञान छ, त्यसले गर्दाखेरि पनि यहाँले त्यो भेटाउनु भएको हुनसक्छ, त्यो हुनसक्छ।
यहाँलाई हेर्दाखेरि महासागर जस्तो लाग्छ कि हो नि। यहाँलाई हेर्दाखेरि नि महासागर बाहिरबाट हेर्दाखेरि कति सुन्दर निश्चल देखिन्छ नि, तर भित्र डुबेर हेर्दाखेरि त जलचरहरू होइन त, गम्भीर डुबाई, गम्भीर किसिमको गहिराई त्यो त छ नि।
हजुर।
हेर्दाखेरि हँसमुख मनोहर, तर भित्र गहिराई, गाम्भीर्य, त्यस्तो अनुभूत हुन्छ।
हजुर।
त्यो लेखनको नै फल होला।
हजुर, अथवा त्यसको कारणले गर्दा लेखन भएको पनि होला। हो, सबैले भन्नु, धेरैजनाले भन्नुहुन्छ। अस्ति ध्रुवचन्द्र गौतम सरले पनि कार्यक्रमबाटै त्यो 43 कथाको मेरो विमोचनमा प्रमुख अतिथिमा हुनुहुन्थ्यो, उहाँले विमोचन गर्नुभएको, विमोचन पश्चात यहाँले भन्नुभएकै जस्तै शब्दहरू उहाँले पनि भन्नुभएको थियो।
उहाँले त झनै यहाँलाई मैले कता कता सुनेको नि, म शून्यमा शून्य सरी बिलाएँ भने जस्तो नीलम कार्की हुँदै होइन भन्नुभयो नि। उहाँले त कुन आशयले त्यो भन्नुभयो, तर यहाँलाई चाहिँ कुन आशयले भन्नुभयो जस्तो लाग्यो?
यस्तो हरेक मान्छे बाहिर जस्तो देखिन्छ त्यो भित्र नहुन पनि सक्छ होइन। त्यो अब कसरी भन्नुभयो, उहाँको अनुभूति हो त्यो।
एउटा कल्पना गर्नु भएन मलाई यसरी चाहिँ त्यो शब्दहरू प्रयोग गर्नुभयो देवकोटाको भन्ने जस्तो लागेन?
हजुर हजुर हजुर, कस्तो लाग्छ भने त्यसो मलाई मेरो अग्रजहरूले जुन विश्वास गर्नुभएको छ नि, जस्तो योभन्दा पहिला ईश्वर बल्लभ दाजुले मलाई सबैभन्दा पहिला एकदमै हाम्रो पछाडि लेख्छ यसले भनेर विश्वास गर्नुभएको थियो। त्यो विश्वास आज पर्यन्त मलाई धेरै अग्रजहरूले विश्वास गर्नुभएको छ र त्यही विश्वास नै मेरो ऊर्जा हो। त्यस कारणले गर्दा मैले त्यसलाई चाहिँ ऊर्जाको रूपमा हेरेको छु।
जस्तो सुकै आपद आयो आओस्, विपद आओस्, होइन त, उतार चढाव आओस्, तर एकै नासले अगाडि बढिरहने लेखिका नीलम कार्की निहारिका।
हजुर हो, हजुर, त्यो हो। पक्कै पनि मेरो जीवनमा धेरै उतार चढावहरू आयो, धेरै कठिनाइहरू आयो, कति लेख्नु नै छोड्छु होला जस्तो पनि लाग्यो, तर जीवनमा सबै कुरा मबाट छुट्यो होला नि, तर मबाट लेखन छुटेको छैन।
तर नर्सिङ छुट्न सक्छ?
नर्सिङ पनि छुटिसक्यो भन्दा पनि हुन्छ अथवा परिवार।
लगभग हो र भने।
हजुर, म धेरै वर्षदेखि त्यो पेसासँग सम्बद्ध छैन। मैले 2051 सालमा नर्सिङ पास गरेँ। त्यसपछि केही महिना मैले हस्पिटलमा काम गरेँ र त्यसपछि मैले विद्यार्थीहरूलाई पढाएँ र त्यसपछि त मैले 53 सालतिरैबाट 51 सालमा मैले नर्सिङ सकाएको, 53 सालदेखि चाहिँ मैले सम्बद्ध भइनँ, रेडियो नेपालमा काम गरेँ होइन। त्यसपछि अब मास्टर्स गरेपछि फेरि कलेजतिर पढाउन लागेँ, अब त्यो टेलिभिजनतिर काम गर्न लागेँ, लेख्दै गएँ र पछिल्लो समयमा अमेरिका गइसकेपछि लाइसेन्स चाहिँ मैले पास गरेर लिएको छु। तर म 10 महिना जति काम पनि गरेँ। तर म अहिले त अब म बिल्कुल 7-8 वर्षदेखि त अब नर्सिङ मात्रै होइन, अरू कुनै पनि पेसासँग सम्बद्ध छैन। सबै कुरा छुट्यो। अहिले त भनौँ न मिडियामा काम गर्थेँ, रेडियो नेपाल काम गर्थेँ, नेपाल टेलिभिजन काम गर्थेँ, सबै सबै छुट्यो, पढाउँथेँ, सबै कुरा छुट्यो होला। तर लेखन चाहिँ मसँग छुटेको छैन।
लेखनले मान्छेलाई के दिँदो रहेछ त्यो छुट्याउनै नहुने चाहिँ?
छुटाउने नहुने चाहिँ मैले छुटाउनै नचाहेको पनि होला होइन। मलाई जुन आत्मसन्तुष्टि दिन्छ अरू कुराले मलाई दिएन।
अब कस्तो गहिरो गहिरो कुरा गर्दै हुनुहुन्छ यहाँले कि मलाई भित्रभित्र धेरै जिज्ञासाहरू जन्मिरहेका छन्।
हजुर हजुर
लेखनबाट चाहिँ बरु पैसाबाट पाइने जति जति चिजहरू छन् नि त्यो नपाइयोस्, तर लेखनबाट पाइने जुन अहिलेको आत्मसन्तुष्टिको कुरा गर्नुभयो त्यो चाहिँ कति पनि पैसाले किनेर, जतिसुकै पैसाले किनेर पनि नपाइने रहेछ कि क्या हो?
हजुर, हो, पक्कै पनि हो। पक्कै पनि लेखनले मैले जुन लेखेर मैले सन्तुष्टि प्राप्त गर्छु त्यो सन्तुष्टि कुनै पनि पैसाले दिन सक्ने सन्तुष्टि होइन। एकपटक के भएको थियो भने अमेरिकामै मेरो एकजना साथीले भन्नुभएको थियो, त्यति बेला मैले अब जागिर नगर्ने हुनाले कहिलेकाहीँ आफूलाई फ्रस्ट्रेसन त हुन्छ नि होइन। अनि म चाहिँ अब धेरै पढेँ, अब दुईवटा विषयमा स्नातकोत्तर पनि गरेँ होइन। बिचमा मैले स्वास्थ्य शिक्षामा र नेपालीमा दुईवटा विषयमा स्नातकोत्तर गरेँ।
के के विषयमा?
अब यहाँ पनि कलेजहरूमा पढाएँ, टेलिभिजनमा काम गरेँ, एउटा भनौँ न स्वावलम्बनमा बाँचेँ, आफ्नो खुट्टामा बाँचेँ। र बाहिर गइसकेपछि म आफूले काम नगरेको हुनाले अलिकति गाह्रो आफूलाई जस्तो लाग्यो भनौँ न। त्यसपछि मैले केही साथीहरूसँग सेयर गरेको थिएँ। उहाँले एकजनाले के भन्नुभयो भने, मेरो एकजना काका हुनुहुन्छ, उहाँ चाहिँ सचिव भएर रिटायर हुनुभयो, तर उहाँले भन्नुहुन्थ्यो मेरो जीवनमा म सचिव भएर त्यति सन्तुष्टि छु जति म गीत लेखेर सन्तुष्टि छु भनेर भन्नुभयो भनेर भन्नुभएको।
आहा,
त्यस कारण तपाईँ चाहिँ अरूले पछि गर्ने काम तपाईँले अहिले गर्नुभएको छ, त्यस कारणले गर्दा तपाईँ चाहिँ कति पनि तनावमा नहुनुहोस् भनेर उहाँले भन्नुभएको थियो। मलाई तनाव पनि छैन। अहिले फेरि अहिलेको अवस्थामा मैले एकदमै भन्नुपर्दाखेरि म नेपालमा बसेको अवस्थामा मैले जति 10 to 4 जागिर गरेर 10 देखि 4 जागिर गरेर जति आर्जन गर्थेँ त्यो काम अहिले मैले लेखेर पनि गरेको छु होइन। त्यस कारणले गर्दा
मान्छेहरूले भन्छन् नि व्यङ्ग्य गरेर खुकुरी भन्दा कर्दा लाग्ने भन्छन् नि व्यङ्ग्य गरेर, तर त्यो चाहिँ व्यङ्ग्यात्मक रूपमा होइन कि त्यसलाई यहाँसँग ठ्याक्कै मिल्छ कि क्या जस्तो लाग्यो अहिले भन्नुभयो नि त्यो कुरा।
हजुर हजुर, अस्ति माया ठकुरी दिदीले भनेको कुरा भन्न खोज्नुभयो होला यहाँले। माया दिदीले मेरो विमोचनको क्रममै भन्नुभएको थियो, हामीभन्दा उमेरले जुनियर हो, तर त्यो अर्थमा भन्न खोजेको होइन, तर खुकुरीभन्दा पक्कै पनि भनेर उहाँले भन्नुभएको।
उहाँले चाहिँ यही उमेरमा नै धेरै धेरै दिग्गज साहित्यकारहरूले गर्नुपर्ने काम चाहिँ यही उमेरमा गर्नुभयो अनि खुकुरी भन्दा कर्दा लाग्ने भएन त भन्नुभयो होला नि त।
त्यसो उहाँले त्यही हो, त्यही भन्नुभयो उहाँले नेगेटिभ पक्कै पनि, उहाँ त मेरो गुरुआमा हो, आमा जस्तो, उहाँले नेगेटिभ भन्नुभएको होइन, त्यही हिसाबमा उहाँले भन्नुभएको थियो कार्यक्रममै।
फेरि
उहाँले त्यस्तो त लाग्दैन, मेरो अग्रजहरू उहाँहरूले लेख्न सकेको उहाँहरूले लेखे जस्तो मैले लेख्न सकिरहेको छैन जस्तो लाग्छ, त्यस्तो त होइन।
आफूलाई पनि त्यो जस्तो लाग्छ।
उहाँहरूले देखाउनु भएको बाटोमा चाहिँ पक्कै हिँडेको छु।
कस्तो गाह्रो हुन्छ है प्रवासमा बसेर नेपाली साहित्यको प्रवर्धनको लागि गर्न,
हुन्छ। हजुर।
के के गाह्रो हुँदो रहेछ?
अब अस्ति एउटा गाह्रोको कुरा गर्दा त अहिले मेरो अनुसन्धानकै कुरा भनौँ न होइन, म अहिले अर्को पुस्तक लेख्न खोजिराखेको छु। मलाई अनुसन्धानको लागि अब छोटो समयको लागि म नेपाल आएको छु, त्यस कारणले गर्दा छोटो त के भन्नु 3 महिना भयो, तर पनि म दिनै पछि अब म पुस्तकालय गएको छु। हिजो पनि एउटा पुस्तकालय गएको थिएँ, आफू त्यहीँ बसेर दिनभरि पढ्नु पाएँ कस्तो राम्रो हुन्थ्यो होला भन्ने लाग्छ, तर समयले अलिकति गाह्रो गर्छ। त्यस कारणले गर्दा सबैभन्दा मुख्य कुरा भनेको समयको कुरा हुन्छ बाहिर बसेपछि।
अब यहीँनेरि साहित्यलाई यहाँले कल्पनाको फल मान्नुहुन्छ कि अथवा विज्ञानको फल मान्नुहुन्छ कि अथवा कल्पना र विज्ञानको समागम भएपछिको निस्केको फल मान्नुहुन्छ?
सबै कुरा हो, कल्पना मात्रै पनि तपाईँले विज्ञान मात्रै पनि होइन, विज्ञान
सबै कुरा हो भन्नाले चाहिँ कल्पना र विज्ञानको समागम भएपछिको फल मान्नुहुन्छ?
कल्पना र विज्ञान मात्रै पनि नभनौँ होइन, अनुभूतिका कुराहरू पनि हुन्छन्।
अरू अरू मैले कल्पनाभित्र त्यसलाई जोडेको नि।
जोड्नुभयो हजुर, त्यस कारणले एक्लै चाहिँ होइन, यहाँले भनेको ठिकै हो।
हजुर, यहाँ अहिले भन्नुभयो नि कहाँ कहाँ पुग्छु, एउटा किताब लेख्नको लागि, एउटा सानो कथै लेख्नको लागि त्यो सम्बन्धित ठाउँमा गएर अनुसन्धान एउटा वैज्ञानिकले गरे जस्तै गर्नुपर्छ, मेहनत गर्नुपर्छ, दौडिनुपर्छ, यता जानुपर्छ उता जानुपर्छ, पुस्तकालयमा बसेर दिनभरि पढ्न पनि फुर्सद हुँदैन, पढिरहन पाए कस्तो हुन्थ्यो होला, झन् कति जान्ने हुन्थ्यो होला भनेर भन्नुभयो नि। यसरी हेर्दाखेरि त साहित्य त पुरै विज्ञान त रहेछ नि।
विज्ञान यसले जोड्नु खोज्नु, यहाँले जोड्नु खोज्नु भएको कुरा अध्ययन र रिसर्चलाई ल्याएर जोड्न खोज्नु भएको हुनुपर्छ पक्कै पनि। र सबै साहित्यले चाहिँ सबै सिर्जनाले रिसर्च नमाग्न पनि सक्छ होइन, अनुसन्धान नमाग्न पनि सक्छ,
तपाईँको योगमाया त माग्यो नि है,
माग्यो। त्यसमा विज्ञानकै कुरा गर्दाखेरि विज्ञानसँग जोडिएका सुविधाहरू पनि मैले प्रयोग गरेँ होइन। कति अन्तर्वार्ता मैले अमेरिकाबाट टेलिफोनबाटै लिएँ, त्यसले गर्दा विज्ञानले गर्दा सजिलो पनि बनाएँ नि होइन।
त्यो योगमाया लेखुन्जेलसम्म सम्बन्धित ठाउँमै गएर त्यहाँ अध्ययन अनुसन्धान गर्ने क्रममा आफूलाई कता कता वैज्ञानिक पनि हो कि म अनुसन्धानकर्ता पनि हो कि भन्ने त्यस्तो पनि अनुभूत हुँदो रहेछ।
अनुसन्धानकर्ता हो जस्तो पनि लाग्दो रहेछ। र त्यो त्यति बेला जति बेला लेखिराखेको हुन्छ, लेख्न केही सुरु पनि गरिसकेको थिएँ मैले। साँच्चै भन्यो भने एकदमै पावरफुल जिन्दगी, एकदमै योगमाया भनेको त एकदमै पावरफुल हो नि होइन। त्यो जीवन पनि बाँचेँ कि त्यो पात्र बाँचिन्छ नि त लेखुन्जेलसम्म। त्यस कारणले गर्दा त्यो पात्र मबाट निस्किन धेरै समय लाग्यो र त्यतिन्जेलसम्म पनि म आफू यति पावरफुल भएर बाँचे जस्तो लाग्छ पात्र निस्किँदासम्म।
भनेपछि साहित्यकारलाई साहित्यकार मात्रै हो, यो कल्पनामा बाँचेको हुन्छ भनेर भन्न चाहनेहरूलाई चाहिँ एउटा राम्रो जवाफ रहेछ। साहित्य भनेको एउटा अनुसन्धान, एउटा विज्ञान रहेछ भन्ने कुरा।
हो नि त साहित्य होइन, साहित्य कल्पना अब हिजोसम्म पनि अब साहित्यकारहरूलाई सचित्र गर्नु पर्यो भने उहाँहरूको जुन छवि उतार्नु पर्यो भने चाहिँ डिफ्रेन्ट खालको छवि चाहिँ हामीले उतारिन्थ्यो नि होइन। साहित्यकार भएपछि यस्तै हुनुपर्छ, चारित्र रूपमा पनि अब भनौँ बानी व्यवहार पनि यस्तै हुनुपर्छ, यस्तै हुनुपर्छ भन्ने हिसाबले चाहिँ अलिकति
यहाँले चाहिँ फरक के के पाउनुभयो आफूले अध्ययन गरेर लेख्ने क्रममा?
आफूलाई भनौँ
आफूलाई त्यो अनुभव कस्तो भयो?
अध्ययन गर्दाखेरि के हुन्छ भने अब विषयको नजिक त पुगिन्छ नि, फ्याक्टको नजिक पुगिन्छ होइन। अनि अलिकति कल्पना गरेर लेख्दाखेरि र केही काल्पनिक कथाहरू पनि मैले लेखेको छु।
मैले सोधेको चाहिँ यहाँलाई साहित्य लेखुन्जेलसम्म चाहिँ साहित्यलाई कसरी बुझ्नुभयो यहाँले?
साहित्यलाई भन्दा सबभन्दा पहिला त मैले विषयमा प्रवेश गरेँ होइन। विषयमा प्रवेश गरिसकेपछि साहित्य त मैले साहित्य सिर्जना गर्नुपर्छ एउटा त्यो म भित्र त्यो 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 पात्र प्रवेश गरिसकेपछि म जब अनुसन्धानको क्रममा म उत्रिन्छु जान्छु, त्यो अनुसन्धानको क्रममा अब यो विषय लेख्नुपर्छ भने अनुसन्धान क्रममा हुन्छु, त्यति बेला त म मान्छे नै अलिकति भिन्नै हुन्छु जस्तो लाग्छ मलाई।
कस्तो कस्तो भेट्ने भने
कस्तो भिन्न भनौँ भने बिस्तारै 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 आफूलाई चाहिँ पात्रसँग धेरै नजिक भइन्छ, मुख्य पात्रसँग अथवा जुन पात्रको बारेमा त्यति बेला लेखिराखेको हुन्छ त्यो पात्र नै आफू हो कि जस्तो जीवन बाँच्न थालिन्छ।
शान्ति पाएको जस्तो हो त्यतिखेर, आफूलाई कहाँ कहाँ पुगे जस्तो लाग्ने हो।
होइन, शान्त शान्त होइन, जस्तै कष्टको भने होइन, जीवनमा कष्ट जस्तै त्यो पात्रले जीवनमा त्यति बेला मैले लेखिरहेको बेला कष्ट भोगिरहेको छु भने मैले पनि कष्ट भोगिरहेको जस्तो हुन्छ। अनि जस्तै ऊ चाहिँ एकदमै हिम्मतिलो काम गरिरहेको छ भने म पनि एकदम सबै काम यो म किन गर्न सक्दिनँ, म एकदम आफूलाई हिम्मत जुटाइराखेको हुन्छु होइन।
एउटा साहित्य
अनि जति बेला एउटा उदाहरणको रूपमा म एकदमै त्यो एकदमै दुःखको ठाउँ लेखिरहेको छु भने सानो कुराले पनि मलाई छोएर आफै रोइदिने जस्तो के, अब परिवारमा पनि केही भइहाल्यो भने पनि यति छिटो छुने कि एकदम पिन्चे हुन्छ नि, आफू त्यो क्यारेक्टर त्यो लेखिरहेको छ भने आफ्नो जीवनमा त्यसरी तारतम्यता त्यस्तो खालको हुँदो हुने मैले अनुभव गरेको छु।
यसको मतलब त साहित्यकारहरू कहिलेकाहीँ डाक्टर बनेका हुन्छन्, कहिलेकाहीँ प्रहरी बनेका हुन्छन्, कहिलेकाहीँ पत्रकार बनेका हुन्छन्, कहिलेकाहीँ गरिब बनेका हुन्छन्, कहिलेकाहीँ धनी बनेका हुन्छन्, होइन त?
हजुर हजुर हो,
अनेक अनेक व्यक्ति आफैले अनुभव गरिरहेका हुन्छन् भने साहित्यकार हुने मान्छे त साह्रै भाग्यमानी पो हुन्छ है क्या, सबैलाई बुझेको
हुन्छन् सबै पात्र बाँच्न पाउने। हजुर मलाई चाहिँ त्यस्तै लाग्छ, सबै पात्र हो, एकअर्को कलाकारितै पनि त हो नि होइन।
कलाकार जस्तै।
अभिनय त आफूले नगरे पनि आफ्नो पात्रलाई अभिनय गराएका हुन्छन् अक्षरहरूमा,
त्यसो भए त यहाँहरूले त दुखीको मन पनि बुझ्नुहुन्छ, सुखीको मन पनि बुझ्नुहुन्छ, खाना नपाउनेको पनि बुझ्नुहुन्छ, खाना पाउनुभन्दा बढी पाउनेको पनि बुझ्नुहुन्छ, फट्याइ गर्नेको पनि बुझ्नुहुन्छ, सज्जनको पनि बुझ्नुहुन्छ, योगीको पनि बुझ्नुहुन्छ, साधकको पनि बुझ्नुहुन्छ।
पक्कै पनि। हजुर, त्यसैले त होला। हजुर, त्यसैले त होला अब बढी संवेदनशील हुन्छन्, बढी भावुक हुन्छन् भन्नेको कारण त्यसै कारणले होला भन्ने लाग्छ। त्यो कुरा मलाई हो जस्तो पनि लाग्छ। जसले साहित्य सिर्जना गर्नुहुन्छ, साहित्यलाई प्रेम गर्नुहुन्छ, उहाँहरू बढी भावुकै हो कि भन्ने मलाई पनि लाग्छ।
त्यसबाट के पाउनुहुन्छ?
लेखेर
यो सबै चिज बढ्न पाउनुबाट के पाउनुहुन्छ?
मैले सुरुमा रहरमा लेखेँ, एकदमै रहर लेख्न रहर लाग्यो, रहरमा लेखेँ, केही किताबहरू रहरमा लेखेँ। र पछिल्लो समय मैले एउटा चाहिँ संवेदनशील भएर उत्तरदायित्व वहन गर्ने हिसाबले लेखेको छु। र 2 जना, 4 जना, 5 जना, 10 जना जतिजना मान्छेहरूलाई, मेरो पाठकहरूलाई, मान्छेभन्दा पनि मेरो पाठकहरूलाई मैले त्यो पढिसकेपछि उहाँहरूले केही प्राप्त गर्न सक्नुभयो भने त्यसबाट मैले सन्तुष्टि प्राप्त।
जीवन बदल्ने,
सिधा हिसाबले भन्दाखेरि जीवनै बदल्न त म के सकौँ र होइन।
केही प्राप्त गर्ने भनेको त बदलेको त हो नि।
जस्तै अस्ति पनि एकजना भेटिएको थियो मसँग, हुन त म पनि बाहिर नै बस्छु। अर्की आइमी पढिसकेपछि एकजना सर भेटिनु भएको थियो गोर्खामा, मसँग सर भेटिनु भएको थियो। उहाँले भन्नुहुन्थ्यो अर्की आइमी पढिसकेपछि मेरो विद्यार्थीहरू धेरै परिवर्तन भए भन्नुभएको थियो। त्यस्तै एकजना
के परिवर्तन भयो?
उनीहरूले चाहिँ डिबी भर्न छोडेर क्या विदेश जाने मानसिकता चाहिँ हजुर पर्छ, हजुर हजुर।
ए, स्वदेशमै केही गर्नुपर्छ भन्ने हिम्मत दिलायो त्यो पुस्तकले।
तर त्यस बेला मैले उहाँलाई भने अब यसमा चाहिँ जस्तो लेखिन्छ त्यही जीवन लेखक पनि बाँच्न सक्यो भने चाहिँ सुन्दर हुन्छ सर। त्यस कारणले गर्दा मलाई सबैभन्दा दुःख चाहिँ मैले भनिराखेको छु र म विदेशमा बसिराखेको छु, त्यस कारणले आफू त्यो जीवन बाँच्न नसक्दा र किताबमा लेख्दा मलाई दुःख लाग्छ भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने, त्यसपछि मैले अलिकति आफूलाई हो भने जस्तो लाग्यो। उहाँले त्यति बेला भन्नुभयो कि भने तर तपाईँले 10 जना, 20 जना, 100 जना, 50 जना जतिजना सक्नुहुन्छ उहाँहरूलाई त यस्तो हो भनेर त तपाईँ त्यहाँ गएर बताइदिन सक्नु भएको छ, होइन भने त राम्रो राम्रो झिलिमिलीमा खिचेको फोटोहरू, बिचको छेउमा खिचेको फोटोहरू देखेर आकर्षित हुने अवस्था थियो, त्यो अवस्था त रोकिएको छ नि त, त्यसमा सन्तुष्टि लिनुहोस् न भन्नुभयो। त्यसपछि मलाई केही हदसम्म चाहिँ सन्तुष्टि भए तापनि दुःख त छ आफू देशभन्दा बाहिर बसेकोमा।
साहित्यकारहरू कहिलेकाहीँ परोपकार पनि, परोपकार गर्ने मान्छे पनि भन्दा रहेछन्। समाजसेवीहरू जीवनै बदल्ने कति महान समाजसेवी। म यही प्रसङ्गमा यहाँलाई एउटा यस्तो कुरा सोध्न मन लागेको छ मलाई,
हजुर
मौद्गल्य कुटीमा आउँदाखेरिको मौका, कि जसले योगमाया पढ्न अझैसम्म पनि मौका पाउनु भएको छैन उहाँहरूलाई चाहिँ एउटै कुराले के भन्नुहुन्छ, योगमायाले यस्तो गरिदिन्छ पढेपछि भनेर?
हजुर हजुर हजुर। योगमाया सबैभन्दा पहिला योगमायालाई बुझ्नको लागि पढौँ होइन। योगमाया हामीभन्दा आजभन्दा धेरै अगाडि भनौँ 1924 सालतिर जन्मिएर त्यति बेला जन्मिएर पनि त्यो समयमा यहाँले विज्ञानकै कुरा गर्दा पनि होइन, त्यो समयमा त्यसरी जन्मिएर त उहाँले समाजमा यति परिवर्तनको लागि यति काम गर्नुभयो, यति लड्नुभयो भने हामीले झन् यति बेला गर्न के नसक्ने रहेछ र भनेर त्यो जान्नको लागि पनि पहिला योगमाया जान्नु जरुरी छ।
त्यतापट्टि अलि लामो हुन्छ कुरा।
त्यस कारणले गर्दा योगमायालाई एकचोटि पढिदिनुहोस् भन्छु म।
आहा, अहिलेको समयमा झन् सुविधै सुविधा भएको समयमा के चाहिँ पाएका छैनौँ हामीले?
हजुर
यस्तो समयमा पनि आफूलाई कमजोर नसोचौँ भन्ने त्यो दिन्छ योगमायाले।
दिन्छ, पक्कै दिन्छ।
अनि त्यही अहिलेकै प्रश्नको सिलसिला हो है यो,
हजुर।
चिरहरणले चाहिँ के दिन्छ नि?
चिरहरणले हिजोको समयमा जसरी नारीहरू बाँचेका थिए, आजको समयको बचाइ चाहिँ के फरक छ कि पृथक छ कि आज पनि हामी त्यसै गरी बाँचेका छौँ कि के छ त, हामीमा कति परिवर्तन भयो के छ भन्ने कुरा एक त्यो पनि दिन्छ। र अब केही हदसम्म महिलाहरूलाई एकचोटि सोच्न, पुरुषलाई पनि होइन, महिला मात्रै होइन, किन पुरुष भनिरहँदा महिलासँग सँगसँगै जोडिन्छ, किनभने उहाँको आमा महिला हो, बहिनी महिला हो, दिदी महिला हो, श्रीमती महिला हो नि त। त्यस कारणले गर्दा पुरुषलाई पनि सोच्न एकचोटि बाध्य बनाउँछ, महिलालाई त बनाउँछ नै।
महिलाले केही गर्नको लागि पाउँछन् है चिरहरणबाट।
हिजोको जीवनमा के बाँचेका थिए र आजको जीवनमा के बाँचिरहेका छौँ।
निलम कार्की निहारिका अमेरिकादेखि आउनुभयो कि उहाँ बसेर पनि लेखेको लेखै लेखेको लेखै गर्नुहुन्छ नि, नेपालीहरूको लागि, उत्थान गर्नको लागि, समाज बदल्नको लागि। कस्तो मौकामा भेटेँ मैले आज मेरो कुटीमा, खुसी लागेको छ। सुन्नुहोस् है, निलम कार्की निहारिका, उपनाम त अर्कैले राखिदिनु भयो, नाम चाहिँ पनि अर्कैले राखिदिनु भयो पहिला जन्मिँदाखेरि
हजुर हजुर, नाम त आमाले राखिदिनु भएको।
आमाले राखिदिनु भयो।
हजुर,
आफूलाई निहारिका जस्तै लाग्छ।
निलम जस्तो पनि लाग्छ नामसँग जोडेर भन्नुपर्दा। अस्ति पनि मेरो आमासँग कुरा भएको थियो, उपन्यासको पात्र पढेर मेरो आमाले मेरो नाम राख्नुभएको। दुईवटा पात्र थिए अरे होइन त्यो उपन्यासमा। म त्यो उपन्यासमा एकजना निलम, एकजना आरती, दुईवटा पात्रहरू चाहिँ यति जुझारु पात्रहरू थिए अरे। त्यसपछि आमाले मेरो नाम निलम र मेरो दिदीको नाम आरती राखिदिनु भएको, दुईवटा पात्रको नामबाट आमाले उपन्यासबाट, हिन्दी उपन्यासबाट राखिदिनु भएको नाम। र निहारिकाको कुरा त मैले धेरै भनिसकेको छु कसरी राखेको भन्ने बारे।
यहाँलाई अघि महिलाको कुरा गर्नुभयो, चिरहरणको कुरा गर्नुभयो, आफू महिला भएर जन्मिन पाएकोमा त निकै गर्व होला नि।
हजुर हजुर, मलाई गर्व अनुभूति छ।
के के कुराले?
सबैभन्दा ठुलो कुरा म आमा हो, म छोरी हो, दुईवटा कुरामा म चाहिँ यता गर्व।
आमा जस्तो मान को हुन्छ र होइन?
हजुर,
यहाँले त महिला सँगसँगै पुरुषको चरित्र पनि निकै अध्ययन गर्नु भएको छ अरे भन्ने कता कता सुनेको कुरा मैले सुनेको। के के पाउनुभयो पुरुषको चरित्रहरू?
यस्तो छ पुरुषको चरित्र मैले भर्खरै भने होइन, महिला र पुरुषमा मेरो दाइ पनि पुरुष हो नि, मेरो बुवा पनि पुरुष हो, मेरो श्रीमान पुरुष हो, मेरो छोरा पुरुष हो होइन। हामीले पुरुष भनेको एकदमै फरक, एकदमै जस्तै पुरुष भनेको राक्षस, महिला भनेको देवता, त्यो होइन। सबैभन्दा पहिला त्यो हामी बुझ्नुपर्ने हुन्छ, त्यो एकदमै त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले तर हाम्रो समाजमा जसरी हामीले बाँचेका छौँ, हाम्रो चाहिँ जसले हामीले संस्कृति, हाम्रो संस्कृति सोचिरहेका छौँ अथवा हाम्रो संस्कार सोचिरहेका छौँ, त्यो कुरालाई अलिकति पुरुषलाई बढ्दै बढ्दै जाँदाखेरि अलि फरक रूपमा चाहिँ हामी, मेरै छोरालाई पनि मैले किन अरू उदाहरण दिउँ, मैले के भने एक दिन तिमी जत्रो मेरो छोरी भइदिएको भए मैले अहिले कति सुख पाइसक्थेँ भनेर भने मैले।
किन यसलाई चाहिँ प्रश्न पारिदिनुहोस् न।
हजुर, अनि मेरो छोराले के भन्यो भने के फरक छ भने तिमी जत्रो छोरी भए मलाई अहिले खाना बनाएर खुवाइसक्थ्यो होला, मैले अहिले खाना बनाएर खुवाइराखेको छु भने। मेरो छोरा 18 वर्षको छ, अनि मलाई पनि सिकाउनु नि त के फरक छ र भनेर भने होइन। मैले सिकाउने कोसिस पनि गरेँ, तर उसले त त्यही संस्कारमा हुर्केको बाबा देखेको छ, त्यही संस्कारमा हुर्केको अरू मान्छेहरू देखेको छ, अरू लोग्ने मान्छेहरू देखेको छ। उसले सिक्न चाहँदा चाहँदै पनि ए म त लोग्ने मान्छे हो, मैले यो काम त मैले गर्ने कामहरू होइन भन्ने त उसको मानसिकतामा आउँछ नि। त्यो सानो सानो उदाहरण रूपमा मैले भन्न खोजेको। त्यस कारणले गर्दा त्यो संस्कारमा हुर्किँदै गर्दाखेरि पुरुष अलिक फरक हुन गएको हो कि भन्ने मलाई अनुभूति हुन्छ। तर आफैमा जन्मिँदैमा
महिलाको भावना बुझ्नलाई अलिकति आनाकानी गर्ने फरक।
भन्नाले संस्कारले नै त्यो गरेको छ नि त। जस्तै कामकै कुरा गर्दा तिमी यो गर्नुहुन्न, तिमी यो गर्नुहुन्छ, जुनसुकै देशमा होस्, फेरि हामी चाहिँ विकसित र विकासोन्मुख, जुनसुकै अति विकसित अथवा चाहिँ विकासोन्मुख देश जुनसुकै देशमा होस्, अब यो केही कुराहरू छन् सामाजिक संस्कारमा, जसरी चाहिँ लोग्ने मान्छेलाई हुर्काइन्छ अथवा छोरालाई हुर्काइन्छ, जसरी छोरीलाई हुर्काइन्छ, त्यो फरक छ हामी कहाँ। त्यसले गर्दाखेरि पनि त्यो पालन पोषणबाटै अलिकति फरक हुन गएको हो भन्ने लाग्छ।
त्यसो भएदेखि त अहिले कति मान्छेहरू छन् हाम्रै समाजमा, छोरी पाउँदाखेरि रातभरि रुने, छोरो पाउँदाखेरि ठुलो उत्सव मनाउने।
हजुर हजुर छ।
के भन्नुहुन्छ?
हजुर, त्यति मात्रै होइन, गर्भमै हेरेर छोरीको भ्रूण हत्या गर्ने पनि छ होइन।
यहाँको कुरा चाहिँ के हो त्यसमा?
हजुर, छोरा र छोरी भनेको एकदमै बराबरी हो, केही पनि फरक छैन। हिजोको दिनमा वंश सार्नको लागि अथवा केही आदि इत्यादि कुराहरूले भनिन्थ्यो छोरा पाउनु जरुरी छ भने, अझै पनि छ हाम्रो संस्कारमा छ, अझै पनि हाम्रो अवशेषहरू छ, अवशेष के अझै मजाले छ। तर पनि छोरा र छोरीमा के छ भन्दा कुनै पनि छोरी पाउँदै मात्रै खुसी हुनुपर्ने अथवा छोरा पाउँदा मात्रै खुसी हुनुपर्ने अथवा छोरा पाउँदा दुखी हुनुपर्ने। आजभोलि सञ्जालहरूमा के देखिन्छ भने छोरी पाउने भाग्यमानी हो, छोरा पाउने यस्तो भन्ने पनि देखिन्छ। तर मलाई उहाँहरूलाई प्रश्न के भने हामी महिलाहरू पनि यति बेला मलाई एकदम प्रश्न गर्न मन लाग्छ, हामी छोरी भनेकाहरू पनि हामी कुन कुन भूमिकामा चाहिँ सफल छौँ त? आमाको भूमिकामा सफल छौँ, छोरीको भूमिकामा सफल छौँ, त्योभन्दा अरू भूमिकामा हामी सफल छौँ कि छैनौँ? त्यो चाहिँ हामीले आफैले आफैलाई, महिलाले पनि आफैले आफूलाई सोच्नुपर्ने दिन आएको छ भन्ने लाग्छ।
त्यो त आत्मसमीक्षा त मान्छेहरूले गर्लान् नै होइन।
हजुर,
जो छोरी पाउँदाखेरि रुन्छन् नि, त्यस्ता मान्छेहरूलाई चाहिँ के भनिदियो भने उहाँहरूले पनि छोरा पाउँदाखेरि जस्तै उत्सव मनाउनुहुन्छ होला।
नरुनुहोस् भन्छु। छोरा र छोरी बराबर हो, म पनि छोरी हुँ होइन, अथवा चाहिँ अरू दिदीबहिनीहरू पनि छोरी हुनुहुन्छ। त्यसले गर्दाखेरि म त एउटा छोरी भएर भन्नुपर्दाखेरि एकदम बराबर। त्यसमा फेरि एकदम छोरी ठुलो हो छोरा सानो हो, अथवा छोरीले चाहिँ बाबुआमालाई हेर्छ छोराले हेर्दैन, त्यो म भन्नै सक्दिनँ, एकदमै बराबर हो। तर त्यस कारणले गर्दा जे प्राप्त गर्नुभएको छ त्यो एकै कुरा हो, त्यसमा चाहिँ सन्तोष गर्नुहोस्, खुसी मनाउनुहोस्। नयाँ सिर्जना आएको छ त्यसमा चाहिँ खुसी मनाउनुहोस्, चाहे छोरा होस् चाहे छोरी होस्, समान सम्झिनुहोस् भन्छु म।
यहाँको चिरहरण त्यस कारण नै पढ्नुपर्ने रहेछ, छोरी भएर बाँच्दाखेरि अर्कै शान छ भन्ने कुरा बुझ्नको लागि होइन।
हजुर
अब यहाँले साहित्यमा आफ्ना कलमहरू चलाइरहनुभन्दा अगाडि र यतिका साहित्य लेखिसकेपछिको अवस्थामा समाजलाई बुझेको कुरा, जुन समाजलाई पहिला बुझेको थिएन, महिलालाई बुझेको थिएन, पुरुषलाई बुझेको थिएन, र साहित्य लेखिसकेपछि बुझ्दै गएको, लेख्दै गएको, बुझ्दै गएको, त्यस्तो केही कुरा छ?
हजुर छ। मैले साहित्य सिर्जना गर्न लागेको जानेर अब एकदमै थाहा हुँदा नहुँदै यत्तिकै कविता लेखेको भनेको 6 क्लासमा पढ्दाखेरि हो।
6 क्लासमा पढ्दा पहिलोपल्ट?
हजुर, पहिलोपल्ट 6 क्लास पढ्दा कविता लेखेको थिएँ।
हजुर।
त्यसपछि मलाई सम्झना छैन मैले यसरी लेखेँ भन्ने कुरा चाहिँ त्यति साह्रो सम्झना छैन। त्यसपछि म 2047 सालमा म नर्सिङ क्याम्पस भर्ना भएँ र 51मा म निस्किँदाखेरि दुईवटा कथा उपन्यास लिएर निस्केको थिएँ, लेखेर निस्केको थिएँ म नर्सिङ क्याम्पस 51 सालभित्र भन्नाले 20 वर्षभित्रै मैले चाहिँ दुईवटा उपन्यास लिएर निस्केको थिएँ। र त्यति बेला पनि मैले समाजलाई, किनभने बाहिर एकदम गरिबी, एकदम टाढाबाट बिरामीहरू आउने, अनि त्यसपछि उपचार नपाउने, औषधि उपचार गर्न नसकेर जीवन त्याग्नु परेका, गुमाउनु परेका बिरामीहरूलाई पनि मैले देखेँ। त्यस कारणले गर्दाखेरि चाहिँ अनि अति धेरै, अति धेरै दुखेँ म त्यति बेला पढिरहेको बेलामा, यति धेरै दुःख लाग्यो मलाई होइन। त्यति त्यो उमेर पनि अझै बढी, किन दुःख भनेको नदेखेको उमेर थियो आफूले, त्यस कारणले गर्दा अरू दुःखहरू देख्दा पनि अहिले त बरु समाज यस्तै हो, यसै गरी चलिरहेको छ भनेर अलिकति आफूलाई मन बुझाउने बाटो हुन्छ, त्यति बेला त त्यो बाटो थिएन। हामी धेरै साथी थियौँ त्यस्तो नर्सिङ क्याम्पसमा बिरामीको दुःख देखेर कोठामा गएर रुने हामी। एकजना म यतै यहीँबाट सम्झिन चाहन्छु, एकजना अप्सरा खुलाल अस्ति मसँग कुरा भएको थियो, उनी पनि अहिले बाहिर छन्, उनी पनि त्यसै गरी रुन्थ्यो। भन्नाले त्यो समय थियो, त्यति बेला हामीले समाजलाई चाहिँ त्यहाँको त्यो दुःख दर्द देखेर हामीले त्यसरी हेर्थ्यौँ, रुन्थ्यौँ। र हामीले त्यही बेलामा मैले दुईवटा किताब पनि लेखेँ होइन।
त्यस्तै त्यस्तै कारणले गर्दाखेरि लेख्नलाई अगाडि बढ्न मन लागेको,
हजुर, लेख्नुपर्छ भन्ने लाग्यो, समाजको कथा लेख्नुपर्छ भन्ने लाग्यो।
अनि त्यस्तै त्यस्तै दर्दनाक घटनाहरू भोगेको हुनाले कविताहरू लेखेको।
त घट्नुभन्दा अगाडि नै हो मैले कविता लेखेको त होइन।
कविता पनि दुःखदायी कविताहरू छन्, दुःख बुझाउने।
मैले अहिलेसम्म शृङ्गारिक रसमा कविता लेखेको छैन। मलाई भ्यालेन्टाइन डेमा साथीहरूले भन्नुहुन्छ कविता लेखेको छैनस् भनेर, मैले अहिलेसम्म चाहिँ खै लेख्नै सकेको छैन त्यस्तो कविता। एउटा गीत चाहिँ लेखेको छु।
यहाँलाई आफूले लेखेका मध्ये कथाहरूमा सबैभन्दा मन छोएको, हुन त आफ्ना सन्तान सबै बराबर लाग्छ, तैपनि त्यस्तो शक्तिशाली कथा जसले केही गर्छ भन्ने आश भएको कथा समाजको लागि सम्झना आउँछ
हजुर, अहिलेसम्म मैले 44वटा कथा लेखेको रहेछु।
त्यसमध्येबाट?
त्यसमा 43वटा कथा भनेर अहिले हामीले प्रकाशित गरेका छौँ। त्यसमा मलाई पनि मन परेको हुनाले मलाई सोध्नुभयो कि साथीहरूले, अनि तपाईँले छानिएका कथाहरू हो राखेको भन्नुभयो भने मैले छानिएरै लेखेरै मन पराएर छापेको कथाहरू हो। त्यस कारणले गर्दा यो छानेर एकदम योलाई चाहिँ सङ्ग्रहमा राख्ने भनेर मैले त्यसरी गर्न सकिनँ, किन मैले विभिन्न कुनै कुनै मैले अझ मलाई होइन सबै समान त नहुन सक्छन्, तर के छ भने जस्तै हेराइमा पनि कसैलाई कस्तो मनपर्छ, कसैलाई कस्तो मनपर्छ।
त्यसपछि सबै समान छन् भन्नु खोज्नु भएको
मैले एकचोटि हाम्रो ईश्वर देवकोटा दाजु उहाँलाई मैले भनेको थिएँ, उहाँले बेली कथा सङ्ग्रह पढेँ भन्नुभयो र बेलीभन्दा अगाडि मैले हवन लेखेको थिएँ। अनि धेरैले मलाई अब हवनबाट नै चिन्नु भएको, जस्तै माया ठकुर दिदीको हामीले कुरा गऱ्यौँ, मेरो हवन कथा लेखिसकेपछि उहाँसँग मेरो परिचय भयो, नारायण ढकाल दाईसँग मैले हवन लेखेपछि परिचय भयो। मैले अझै बेलीभन्दा चाहिँ हवन मन पराउनु भएको हो कि भनेर भन्दाखेरि उहाँले तपाईँ अनि उहाँले पढ्नुभएछ। त्यसपछि उहाँले भन्नुभयो तपाईँ हवन भन्नुहुन्छ, मलाई त बेली नै मन पऱ्यो भन्नुहुन्छ, कसरी हवन मन पऱ्यो भन्नुहुन्छ। त्यस कारणले गर्दा मैले बुझ्न त्यही त पाठकको प्रतिक्रिया अनुसार पनि थियो।
मैले यहाँबाट बुझ्न खोजेको,
अझ मलाई शक्तिशाली कथा ज्ञानु पाण्डे दिदीले एकचोटि एकाडेमीबाट निकाल्ने बेलामा मैले तपाईँको कथा राख्नको लागि मान्छे टाइप गर्नु भने मैले आफ्नै हातले टाइप गरेर मैले धावा कथालाई चाहिँ एकाडेमीको किताबमा राखेको छु भनेर भन्नुभयो। त्यो कथा चाहिँ यो जुन नागरिकता सम्बन्धीको कथा थियो र त्यो कथा मलाई चाहिँ एकदमै एउटा मात्रै कथा रोज्नु भन्नुहुन्छ भने मलाई हवनकै शीर्ष कथा हवन अनि त्यसको धावा कथा।
अब मलाई यहीँनिर एउटा जिज्ञासा आयो कि
हजुर,
हवनले चाहिँ के दिएको छ?
हवन कथा सङ्ग्रहले त्यसमा अधिकांश कथाहरू चाहिँ नारीसँग सम्बन्धितै कथाहरू छन् होइन। अब हवन आफैमा पनि अब विषय पनि के बोल्छ।
पुरुषहरूलाई त यहाँले कमै लेख्नुहुन्छ है, नारी भएकै हुनाले होला।
अब समाजमा यस्तो छ, महिलाभन्दा पुरुषको सङ्ख्या बढी छ क्यारे हाम्रो नेपालमा होइन। त्यस कारण समाजको विषयवस्तुहरू टिपिँदाखेरि त्यसमा चाहिँ मैले बढी जनसङ्ख्या भएको विषय मैले टिपिदिँदाखेरि पनि अप्ठ्यारो मान्नु पनि र अनुभूतिको कुरा पनि हो। मैले चाहिँ बढी नजिकबाट हेर्दाखेरि सङ्गत गर्दाखेरि मैले त्यो कुराहरू बढी देखेको हुनसक्छ। समाजमा जुन विषय देख्दाखेरि मैले महिलाका विषय बढी देखेको पनि हुनसक्छ।
अब हतार हतारमा यहाँ आइपुग्नुभयो, भोलि फेरि फ्लाइट छ भन्नुभयो इन्डिया जानलाई होइन, अब तयारी गर्नुपर्ने होला।
हजुर हजुर हजुर
मैले अल्मल्याएर मात्रै राखिरहँदाखेरि त बर्बाद हुन्छ यहाँको, फेरि धेरै योजनाहरू छन्।
हजुर
आज मौद्गल्य कुटीमा कहाँबाट बाटो पऱ्यो पस्नुभयो, खुसी लाग्यो। अब अन्तिममा एउटा कुरा चाहिँ सोध्न भ्याउँछु कि सोधौँ?
हजुर भन्नुहोस्।
साहित्यमा लागेर 60 कटेपछि, 70 कटेपछि, 80 कटेपछि जतिखेर लेख्न सकिन्न, अब जतिखेर अरूले लेखेको मात्रै सुन्नुपर्ने अवस्था हुन्छ सबैको, त्यतिखेर के पाइन्छ होला?
हजुर, यसमा चाहिँ मैले डायमन्ड शमशेरलाई सम्झिन चाहेँ। मैले उहाँलाई हवन कथा सङ्ग्रहको विमोचनको क्रममा म उहाँको घरमा भेट्न गएको थिएँ। त्यति बेला उहाँलाई दृष्टि एकदमै कम थियो भनौँ न, र लेख्न पनि सक्नुहुन्थेन। उहाँले चाहिँ अरू कसैलाई उहाँले भनेर लेख्नुपर्ने हुन्थ्यो होइन, थियो त्यो अवस्था थियो। त्यो अवस्था भोलि जोसुकैलाई पनि पढ्न सक्छ। जस्तै मेरै कुरा गर्दा मेरो आमाले मेरो सबै रचनाहरू पढ्नुहुन्थ्यो आजभन्दा अगाडि। अहिले उहाँले दृष्टि गुमाउनु भएको छ। मेरो योगमायादेखि पछाडि उहाँले पढ्न सक्नु भएको छैन। पढ्न त के, पहिलोचोटि अस्ति मेरो साथीहरूले पनि भन्नुभयो सबै विमोचनमा आमा हुनुहुन्थ्यो, योचोटि आमाको अभाव खड्क्यो त्यहाँनिर भन्नुभयो। मैले मेरो आमालाई विमोचनमा अहिलेसम्म हरेक कार्यक्रममा हरेक विमोचनमा मेरो आमा मेरो साथ हुनुहुन्थ्यो। हरेक पुरस्कारहरू लिन जाँदाखेरि मेरो आमा मसँग साथै जानुहुन्थ्यो। तर अब अहिले उहाँले दृष्टि गुमाउनु भएको छ, त्यो दिन सबैलाई आउन सक्छ होइन। त्यस कारणले त्यो अवस्थामा के हुन्छ भन्ने कुरा म अहिले कल्पना पनि गर्न सक्दिनँ। जुन दिन म लेख्न सक्दिनँ त्यो दिन कस्तो हुन्छ भनेर लेख्न म कल्पना पनि गर्न सक्दिनँ। तर एउटा कुरा के भने मेरो अग्रजले मलाई के भन्नुभयो भने त्यस कारणले गर्दा तिमी आज हिँड्न सकिरहेछौ, डुल्न सकिरहेछौ, त्यस कारणले तिमीले अनुसन्धानमा आधारित किताबहरू लेख, पछि कल्पना गरेर कोठामा बसेर लेख्ने किताब पछि लेखौली। हामी त अहिले सक्छ जान्छौँ भने पनि हामी अनुसन्धान गर्न सक्ने अवस्था छैनौँ फिल्डमा गएर। त्यस कारणले गर्दा अहिले उमेरले दिँदैमा तिमी अनुसन्धान गर है भन्नुभएको थियो। त्यस कारणले गर्दा नै मैले अहिले पछिल्लो समयमा बढी जसो चाहिँ बाहिर गएर अनुसन्धान गर्नुपर्ने विषयमा पनि मैले कलम चलाउन खोजेको कारण त्यो पनि हो। त्यो मैले यहाँनिर यहाँलाई अवगत गराउन खोजेँ।
त्यस्तै त्यस्तै सोचेर लेख्न बन्द गर्न चाहिँ मनै लाग्दैन।
लाग्दैन, सकुन्जेल लेख्नु पर्यो नि।
सकुन्जेल लेख्न केही कारणले पाइएन भनेदेखि के हुन्छ होला जिन्दगी? एउटा काल्पनिक प्रश्न।
एकदमै म नलेखिकन र नपढिकन त म बस्न सक्दिनँ होला।
अब लेख्न चाहनेहरूलाई चाहिँ के भन्ने त? अब
लेख्नुहोस्,
लेख्न चाहने तर मेलो नपाएको के?
एकदम लेख्नुहोस् भन्छु म त। मैले धेरैजनालाई त्यसरी लेख्नको लागि चाहिँ भनेको छु। आफ्नो अब उमेरले अग्रज र उमेरले कनिष्ठ सबैलाई भनौँ न, उमेरले अगाडि भइसकेकाहरूलाई पनि मैले उहाँहरूलाई भनेको छु, लेख्न चाहनेहरूले चाहिँ आज लेख्छु, भोलि लेख्छु, पर्सि लेख्छु भनेर नपर्खिनुहोस् र मलाई समयले साथ दिएन, समयले मलाई जुरेन भन्ने हिसाबले आफूले आफूलाई चाहिँ त्यो नगर्नुहोस्। त्यस कारणले गर्दा लेख्नुहोस्।
अब म गडबड गर्दैछु, एउटा सोध्छु कुरा, फेरि भेट होला नहोला पछि भविष्यको कुरा।
हजुर।
मान्छे सबै खुसी भएर बाँच्न चाहन्छन्।
हजुर।
म लेखनलाई अलिकति पर राखेर कुरा गर्दैछु, त्यो त छँदैछ, लेखेरै त्यही होइन्छ भन्ने कुरा। त्योभन्दा बाहेक यहाँले खुसी राख्नको लागि दैनिक जीवनमा के सोच्नुहुन्छ, के गर्नुहुन्छ?
मैले आफूले आफूलाई हरेक कुरामा पोजिटिभ भएर सोच्नुपर्छ भन्ने लाग्छ। मैले खानपानमा अलिकति ध्यान दिन्छु।
खानपानमा स्वस्थ हुनुपर्छ पहिला।
हजुर, अलिकति योगामा, हजुर, स्वस्थ एकदमै लेख्नको लागि पनि स्वस्थ नै हुनुपर्छ।
ए
अलिकति योगामा अलिअलि गर्छु, खानपानमा ध्यान दिन्छु र मुख्य कुरा चाहिँ एकदमै पोजिटिभ रूपमा चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ।
ओ त्यस्तै त्यस्तै
र समस्याहरू चाहिँ धेरै आउन सक्छन्, ती समस्याहरूलाई चाहिँ सुल्झाउनुपर्छ आफैले र सजिलोसँग सुल्झाएर सजिलोसँग निकास निकाल्नुपर्छ। त्यसैमा अल्झिएर बसेर जीवन चल्दैन, दुःखहरू आउँछन्। मेरा जीवनमा पनि तमाम दुःखहरू आए र त्यसबाट मैले आफैले आफूलाई निकालेँ। त्यस कारणले त्यसमा दुःखबाट निकालिदिने हातहरू भनेको के सधैँभरि कसले साथ दिन सक्छ? आफैले आफैलाई जस्तो सुकै दुःखबाट पनि आफैले आफैलाई निकाल्ने हो। त्यस कारणले गर्दा त्यहीँभित्र बसिराख्नुभन्दा आफूलाई निकाल्नतिर लाग्नुपर्छ र कुनै पनि काम गर्दाखेरि अब निरन्तरता हुन जरुरी छ भन्ने लाग्छ, लगाव छ भने।
एकजना नर्सले यहाँले बिरामीहरूलाई जसरी हेरविचार गर्नुहुन्छ,
हजुर, गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो, गहिरोसँग आफ्नै छोराछोरी आफ्नै दाजुभाइ दिदीबहिनी मानेर, त्यस्तै गरी साहित्यलाई पनि हेरविचार गर्नुहोला।
हजुर हजुर हजुर,
मेरो पनि शुभकामना यहाँलाई।
यहाँलाई धेरै धेरै धन्यवाद। म कोसिस गर्नेछु।
निलम कार्की निहारिकासँग आज साहित्यको बहाना बनाएर जिन्दगीकै कुरा गर्ने प्रयास गरेको, उहाँसँग एकछिन अब केही मेरो घरायासी कुरा गर्छु, यो कुटीका कुरा गर्छु अनि उहाँलाई बिदा गर्छु। यहाँहरूलाई चाहिँ अहिले बिदा गरेँ। म निराजन मौद्गल्य। हे सूर्योदय, धपक्क बलेको तिम्रो मुहारलाई लाटो कोसेराहरू त अँधेरो देख्छन्, कालो देख्छन्, कुरूप कुरूप देख्छन्। रातमा बिउझनेहरूलाई के थाहा सूर्यको उज्यालो रूप। सूर्योदय, तिमी त लैला हौ, लैला। लैलालाई सुन्दर र उज्यालो देख्न त चाहिन्छ मजनुका आँखा, मजनुका। सूर्यलाई त किन माझ्नु, सूर्यलाई त किन माझ्नु?